उहाँ ताप्लेजुङतिर केपी ओलीजीको 200 रोपनी जमिन कहाँबाट आयो?
कहिले ल्याउनुहुन्छ तपाईँ राजदूतमा, कहिले राख्नुहुन्छ राजगद्दीमा?
अब 3 महिनाभित्र
3 महिनाभित्र ठोकुवा तपाईँको, यो देशमा राजा आउँछन् त्यसो भने।
ठोकुवा गर्ने जे कुरा हुनेछ। नेता भनेका यस्तै क्षुद्र हुन्छन्। नेता भनेको सत्ता गुम्न आँट्यो भने हतियार उठाएर जनता मारिहाल्ने हुन्छन्। इकोनोमिकल्ली यो देश यिनीहरूले सकेका छन्। यो अब टिक्दैन व्यवस्था, इकोनोमिकल्ली टिक्दैन।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
राजालाई अब चाहिँ शीतल निवास होइन, नारायणहिटी राजदरबार छिराउन खोज्दै हुनुहुन्छ र छिराउनको लागि उहाँले तयारी पनि गर्नुभएको छ। यो विषयमा कुराकानी गर्छु। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार,
धेरै धन्यवाद अनुपजी लगायत सबै साथीहरूलाई।
आराम हुनुहुन्छ?
ठिक छु,
निकै व्यस्त देखिनुभयो नि तपाईँ।
व्यस्त नै छु, विद्यार्थी हुँ, पढिरहेको छु, इक्जामहरू छन्, अनि यता चाहिँ बहस पैरवी पनि जारी छ, आफ्नो व्यावसायिक काम पनि, अब अभियान पनि जारी छ, त्यसकारण व्यस्त छु। तर यति हुँदाहुँदै पनि व्यस्त छु भनेर अनि आएर हजुरहरूसँग इन्टरभ्यूमा प्रश्नोत्तर गर्ने मान्छेले व्यस्त छु भन्यो भने त्यो ढोङ्गी हुन्छ।
अनि तपाईँ कानुनको विद्यार्थी, तपाईँ राजनीतिको विद्यार्थी, किन राजा ल्याउनुपर्छ भनेर पछि लाग्नुभयो?
हो,
बाध्यता हो कि तपाईँको रहर हो?
अघि भन्दै गरेको म व्यस्तै थिएँ भने त अहिले कुरा गर्नै भ्याउँदिनँ थिएँ। त्यसै व्यस्त छु भनेर मान्छेले चाहिँ गफ दिने हो। पृथ्वीनारायण शाहसँग पनि 24 घन्टा मात्रै थियो, जसले नेपाल निर्माण गर्नुभयो। नेपोलियन बोनापार्टसँग पनि 24 घन्टा थियो, अनुपजीसँग पनि 24 घन्टा छ, मसँग पनि 24 घन्टा छ। त्यस कारण यही भित्र गर्ने हो, कति गर्ने। यो व्यस्त छु भनेर मान्छेले बहाना बनाएर पढ्ने कुरा, व्यवसाय गर्ने कुरा, ज्ञान आर्जन गर्ने कुरा, राम्रो काममा लाग्ने कुरा छोड्यो भने त्यो व्यस्तताको नाममा चाहिँ बहाना बनाएर देशको आफ्नो प्रगति रोक्ने कुरा हो। व्यस्त छैन खासमा।
होइन, तपाईँ कानुनको व्याख्याकार, कानुनको नौसिङ हुन्छ भन्छन् होइन, राजनीतिको विद्यार्थी तपाईँ आज चाहिँ यी सब छोडेर किन चाहिँ राजाको पछाडि लाग्नु पर्यो, राजतन्त्रको पछाडि लाग्नु पर्यो, किन? यसको बाध्यता हो कि रहर हो कि? आज जनतालाई स्पष्ट बनाइदिनुहोस् त।
अहिले तपाईँले जस्तो प्रचण्डज्यू, केपी ओलीज्यू, देउबाज्यूहरू हिँड्नु भएको ठाउँमा उहाँहरूको पछि कार्यकर्ता हुन्छन्, तर राजाको पछि चाहिँ तपाईँले कोही देख्नुहुन्न। राजा चाहिँ सँगसँगै हुन्छन्। अस्ति एयरपोर्टमा देख्नुभयो नि होइन, जस्तो तपाईँ किन राजाको पछि लाग्नुभयो भन्नुभयो नि, राजा सँगसँगै जनता हुन्छ। 7 सालमा राजा र जनता मिलेर प्रजातन्त्रका लागि लडेको देश यो पृथ्वीमै एउटा मात्रै देश हो जहाँ राजा र जनता मिलेर राष्ट्रको उन्नतिका लागि काम गरेका छन्, लडेका छन्। यसो भएको हुनाले नेताको चाहिँ पछि पछि हुन्छन् होइन, राजाको जसलाई राजनेता भनिन्छ, स्टेट्सम्यान, नेता भनेको लिडर हो, राजा भनेको राजनेता हो, स्टेट्सम्यान हो। अब what's the difference between leader and statesman हेर्नुभयो भने, a leader thinks about an election that is upcoming and they say the mission Chaurasi. But the statesman thinks about only next generation, not an election. So king never thinks about upcoming election. He always thinks about next generation. So राजनेता राजा भएको हुनाले ऊ चाहिँ जनतासँग हुन्छ, नेतालाई पछि लाउँदैन। राजाले ढाँट्दैनन् के, जस्तो नेताले चाहिँ म कम्युनिस्ट हुँ भनेर ढाँटे। कम्युनिस्ट कहिले पनि बहुदलवादी हुँदैन। नेपाल कम्युनिस्टले बहुदल मानिरहेछन्। यहाँले पक्कै अध्ययन गर्नुभएको छ, the communist manifesto पढ्नुहोस्, the capital पढ्नुहोस्, the collected होइन सबै अरू रचनाहरू पढ्नुहोस्, माओको, स्टालिन, लेनिनको। कहिले पनि कम्युनिस्ट बहुदलवादी हुँदैन। अब नढाँट्ने कम्युनिस्टले हामी बहुदल मान्दैनौँ भन्नुपर्छ। कहीँ पनि राजाले म कम्युनिस्ट हुँ भनेको सुन्नु भएको छ? ढाँटेको छैन कि।
होइन, तपाईँ त चुनाव लडेको मान्छे, गणतन्त्रको चाहिँ व्याख्या विवेचना गर्ने मान्छे, आज किन चाहिँ राजाको पछि लाग्नु पर्यो? तपाईँमाथि आरोप छ, आज दरबारले तपाईँलाई करोडौँ पैसा चाहिँ नि दियो, पैसा लिनुभयो तपाईँले भन्ने आरोप छ तपाईँलाई।
मलाई दरबारले हो नि, त्यही त भने त, मलाई दरबारले, राजाले, यो देशले करोडौँ होइन, अर्बौँ होइन, खर्बौँ होइन, पूर्वीय दर्शनमा तपाईँले एकाइ दाई सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब गर्दै गर्दै खरब होइन, नील 10 नील पद्म महापद्म अश्विनी महाअश्विनी कुबेर महाकुबेरबाट तपाईँले अर्को एउटा त्यो कुबेर भन्ने जुन छ नि, कुबेर भन्ने उताको जतिवटा जिरो थपे पनि कुबेर अङ्क हो।
स्वागत नेपाल पैसा पछि लाग्ने मान्छे त होइन, हामीलाई थाहा छ।
यस्तो पाश्चात्य दर्शनमा चाहिँ भेट्नु हुँदैन। जति जिरो थपे पनि त्यसलाई बुझाउने कुनै तपाईँले चाहिँ शब्द भेट्नुहुन्न। हो, त्योभन्दा धेरै दिएको छ मलाई राजाले। राजाले यो देशमा एकता दियो। पृथ्वीनारायण शाहले यो देश दिनुभयो। पृथ्वीनारायण शाहले तपाईँ र मलाई यस्तो बनाइदिनु भयो। त्यस कारण मलाई त्यो अघि मैले भने कुबेरभन्दा माथिको जति जिरो थप्दा पनि गणना हुने अङ्क त्यो सबै दिएको छ।
तपाईँलाई दिनुभयो?
मजाले मजाले कुबेरभन्दा जति हुन्छ बढी मलाई त्यति पृथ्वीनारायण शाहले दिएको छ।
होइन, यो देशमा राजतन्त्र आउँछ, अब राजा आउनुहुन्छ, फर्किनुहुन्छ? ठ्याक्कै भन्नुहोस् त तपाईँले। गणतन्त्रवादीहरूको यहाँ चाहिँ रोएको राई छ संसददेखि सडकसम्म। प्रचण्डले भनिसक्नुभयो इँटको जवाफ हामी पत्थरले दिन्छौँ भनेर भन्नुभएको छ। गणतन्त्रवादीहरूले आन्दोलन घोषणा गर्नुभएको छ। अब के हुन्छ यो देशमा ठ्याक्कै भन्नुहोस्।
अब अघिकोमा आउँछु है त, सँगसँगै त्यसमा जोड्न बाँकी छ। किन राजा? किनभने हाम्रो देशको एउटा त्यस्तो अभिभावक हामीले राष्ट्रपतिलाई मान्थ्यौँ जो कुनै पार्टीको सदस्य हुँदैन। हेर्नुहोस् है, पार्टीको सदस्य नै नहुने राष्ट्रपति भएपछि पार्टीको सदस्यता पनि त्याग्नुपर्छ नि, थाहा छ नि होइन? तर राष्ट्रपतिबाट बाहिर निस्किने बित्तिकै पार्टीको कार्यकर्ता हुन जानुभयो नि त विद्या भण्डारी, होइन? उहाँ देशको कहिल्यै हुन सक्नु भएन। यो देशको राष्ट्रपति पनि कहिल्यै सबैको साझा हुन सकेन हो। उपराष्ट्रपति पनि उपराष्ट्रपतिबाट बाहिर निस्केपछि पार्टीकै कार्यकर्ता हुनुभयो। कम्तीमा एउटा त यस्तो मान्छे होस् जो कुनै पार्टीमा नहोस्, देशको साझा होस्, भर्सक सबै नेपाली जनता हुनुपर्छ। हो, यस्तो अभिभावकका लागि एउटा। अर्को राजा किन चाहियो? राणाहरूले पनि राजा 2 वर्ष 2.5 वर्ष 3.5 वर्षका हुन्थे, आफैले आफैलाई राजा घोषणा गर्न सक्थे, राजतन्त्र सदाका लागि अन्त्य गर्न सक्थे। तर राजा देशमा चाहिन्छ भन्ने बुझेर राजालाई स्थापित गरे राखे। कम्युनिस्टहरू बहुदल मान्नु हुँदैन भनेर कम्युनिस्टका साथ शास्त्रहरूमा लेखेका छन्। म पढे लेखेको बुझेको मान्छे हो, त्यसो भएको हुनाले बहुदल मान्नुहुन्न भन्ने मेरो बुझाइ हो। मेरो मात्रै होइन, संसारभरिका कम्युनिस्टको बुझाइ त्यही हो। नेपालमा चाहिँ ढाँटेका छन् कम्युनिस्ट नामका नेताले। कम्युनिस्ट जहिले पनि समाजका लागि, देशका लागि तपाईँको चाहिँ मेहनत गर्ने परिश्रमी मान्छेहरूका लागि हुन्छ भन्छन्। त्यस्तो त एकजना महेन्द्र हुनुहुँदो रहेछ जसले आज साँझसम्म पनि अर्काको जमिन जोतेको जोतै गर्ने जोदाहा किसान, त्यो परिश्रमी मेहनती उसलाई भोलि बिहान उज्यालो भएर बिउजिँदा आफैलाई थाहा नपाइकन आफ्नो जमिनको मालिक भइसकेको थियो एउटा महेन्द्रको निर्णयले। हेर्नुहोस्, साँचो कम्युनिस्ट त अझ महेन्द्र हुँदो रहेछ साँच्चै शास्त्रीय दृष्टिले हेर्ने हो भने। त्यही भएको हुनाले त्यति बेलाको कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशरजङ रायमाझीज्यूले चाहिँ राजा महेन्द्रको कदमलाई समर्थन जनाउनु भयो। अर्को कुरा, यो एमसिसी वादीहरूको लडाइँ, यो विदेशीहरूबाट खटाइएका नेताहरूको पक्ष कि विपक्ष भन्नेको लडाइँ, यो एमसिसी विरुद्धको लडाइँ, यो जम्मामा परलोकतन्त्र र लोकतन्त्र बीचको लडाइँ हो। अहिले नेपालका नेताहरू सबै यी परलोकतन्त्रवादी छन्, हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रमा यसरी
होइन, तपाईँ राजावादी कि गणतन्त्रवादी कि लोकतन्त्रवादी के हो त ठ्याक्कै भन्नुहोस् त तपाईँहरू।
म चाहिँ उन्नत लोकतन्त्रवादी राजावादी
होइन, उन्नत लोकतन्त्रवादीबाट तपाईँको कहिले प्रमोसन भयो, राजावादी हुनुभयो तपाईँ, कसरी हुनुभयो, किन हुनुभयो, ठ्याक्कै भन्नुहोस्।
हो। यसो हो, ठिक छ ल।
तपाईँ उन्नत लोकतन्त्रवादी पार्टीको चाहिँ अध्यक्ष पनि हो तपाईँ।
होइन, गलत बुझ्नुभयो, गलत बुझ्नुभयो। त्यो चाहिँ त्यो गलत बुझ्नु। उन्नत लोकतन्त्र भनेको के हो भने राइट टु रिकल, थाहा छ होइन? मैले यहाँसम्म भनेको छैन पहिल्यैदेखि हो नि।
हो हो।
म किन उन्नत लोकतन्त्रवादी भन्दा राइट टु रिकल। अब राइट टु रिकल तपाईँले नेपालको अहिलेसम्मको इतिहासमा पञ्चायतकालीन संविधान राजा महेन्द्रले जारी गरेको नेपाल अधिराज्यको संविधान 2019 को दफा 37 को उपदफा 1 को खण्ड च मा देख्नुहुन्छ। त्यहाँ राइट टु रिकलको व्यवस्था थियो। यिनीहरूले त्यो व्यवस्थालाई पञ्चायती व्यवस्था सकेर अन्त्य गरिदिए। म त्यसको सवालमा राइट टु रिजेक्ट हुनुपर्छ भनेर अदालत गएँ। मैले अदालतबाट निर्देशनात्मक आदेश गराउँदा पनि यिनीहरूले 13 वर्षसम्म कानुन बनाएनन्। हो, त्यो उन्नत लोकतन्त्र भनेको के? Right to reject, right to recall. उन्नत लोकतन्त्र भनेको नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने। उन्नत लोकतन्त्र भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने हो। त्यो अहिले छ यो व्यवस्थामा। मैले पहिलेदेखि उन्नत लोकतन्त्रको व्याख्या गरेको हो कि होइन? हो। अब यी नेताहरू जसले खुरुखुरु नेपालको सार्वभौमिकता बेचे एमसिसीमा मैले भनेको प्रमाणित भयो कि भएन? कोही छ मलाई च्यालेन्ज गर्न सक्ने? कोही छ? एकजना मान्छे देखाइदिनुहोस्, मैले भनेको होस् र प्रमाणित नभएको होस्, त्यस्तो कुरा कुनै छैन। एमसिसीमा 100% सबै प्रमाणित भयो।
अब
मैले के भनेको थिएँ, राजा हुँदाखेरि विदेशीको पैसा खाएर, पैसा खाएको त प्रमाणित भइसक्यो। अब डोनाल्ड ट्रम्पले पनि भनिसके, उताबाट ल्याएको पैसा जति यिनीहरूले आर्थिक सहायता इत्यादि अनुदान भनेर ल्याए नि, यो हरेक नेपालीलाई हातै हातैमा बाँडिदिएको भए 7,20,000 हरेक नेपालीको हातमा 7,20,000 डलर हुन्थ्यो, अमेरिकी डलर। सब यिनीहरूले खाएका छन्। यसो भएको हुनाले अहिले उहाँ ताप्लेजुङतिर केपी ओलीजीको 200 रोपनी जमिन कहाँबाट आयो? सायद यो तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ होला मिडियामा, होइन? ल्याउँदैछौँ हामी, म ल्याउँदैछु। यी यस्तो लोकतन्त्र हुन्छ जहाँ विदेशीले तपाईँको देश नै मेरो देश हो भनेर लेखेको कागजमा यी नेताले सही गरे। एमसिसीको 5A मा नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ। इन्डियाको सरकारले कन्सेन्ट दियो भने मात्रै नेपाल सरकारको कन्सेन्ट छ भनेर मान्छौँ भनेर सही गर भनौँ। Nepal has to submit the detail project report in consent of the government of the India. इन्डियाको सरकारको कन्सेन्ट छ भने मात्रै नेपालको सरकारको कन्सेन्ट छ। यस्तो अखण्डतालाई तपाईँको टुक्र्याउने, सार्वभौम सत्ता बेच्ने, सार्वभौमिकता चाहिँ तपाईँको विदेशीलाई बेचेर पैसा ल्याएर खाने नेताहरूले गरे नि, होइन?
होइन, तपाईँहरूलाई आरोप छ यहाँ राजालाई इन्डियाले बोक्यो, आदित्यनाथको फोटो बोक्नेहरू भागेर चाहिँ नि उहाँ बनारस कहाँ पुगे भन्ने कुरा छ। अब राजालाई पनि लगेर बनारस पुऱ्याउँछौँ भन्दैछ नि त लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू आज।
होइन, खोइ अस्ति त्यहाँ एयरपोर्ट अगाडि इन्डियाले बोक्यो कि तपाईँ हामीले बोक्यौँ? त्यहाँ जनताले बोक्यो कि कसले बोक्यो?
होइन, आदित्यनाथको फोटो किन ल्याउनु भयो तपाईँहरूले? कसले ल्यायो त्यहाँ?
प्रदीप विक्रम राणाले। अब होइन, त्यही त भन्दा प्रदीप विक्रम राणाले ल्याएको कि हामीले होइन।
भनेपछि तपाईँहरूलाई राजा भन्दा भारतले चलाएको हो अब?
त्यो फोटोमा नामै लेखाएको छ त मैले ल्याएको भनेर। यो अभियानलाई, यो आन्दोलनलाई दोष नदिनु, यो मैले ल्याएको हो, कसैले क्वेसन नगर्नु, क्वेसन गर्नु भने मलाई गर्नु भनेर प्रदीप विक्रम राणाले त्यहाँ भएका लाखौँ मान्छेमध्ये एउटा फोटो थियो होइन, एउटा फोटोमा यो कसले ल्याएको भन्ने भोलि प्रश्न उठ्ला, यो आन्दोलनले होइन, अभियानले होइन, मैले हो है भनेर एकजना मान्छेले लिएर आउनु आफ्नो नामै छापेर। तर यो फोटो किन ल्याएको भन्नेहरूले चाहिँ कहाँको फोटो बोक्छन्? जर्मनीको बोकेका छन्, मार्क्सको, रसियाको लेनिनको बोकेका छन्, चाइनाको माओको बोकेका छन्, होइन? नेपालमा मार्क्सवाद हुनुपर्छ भन्नेको फोटो राख्ने, नेपालमा राजतन्त्र हुनुपर्छ भन्नेको फोटो राख्ने, यो दुवै छन् नि। यो दुवै नचाहिने चाहिँ राजा हो। न नेपालमा गणतन्त्र हुनुपर्छ भन्ने विदेशीको फोटो बोक्ने हो, न नेपालमा गणतन्त्र हुनु हुँदैन भन्नेको फोटो बोक्ने हो। राजा चाहिँ त्यस्तो हो, होइन?
होइन, तपाईँहरूको तयारीमा, तपाईँहरूको समन्वयमा त्यो फोटो बोके हो त मुख्यमन्त्रीको?
अघि भनिहालेँ नि प्रदीप विक्रम राणाले। त्यसमा त अब तपाईँले लगाएको त्यहाँ कति मान्छेहरूको टी सर्टमा चेक गरेर आएको पनि फोटो थियो।
होइन, तपाईँहरूलाई आरोप छ भारतले राजालाई बोक्यो, तपाईँहरूलाई बोक्यो भनेर।
अनि एकछिन त्यही त
भारतले यो देशमा राजतन्त्र चाहेको हो, अब राजा चाहेको हो।
होइन, संसारका सबै देशले नेपालमा राजतन्त्र चाहेका छन् नि, सबै देशले चाहेका छन्, कहाँ इन्डिया मात्रै? चाइनाले चाहेको छ, अमेरिकाले चाहेको छ, बेलायतले चाहेको छ। नेपालका सबै मान्छे तपाईँको स्विजरल्यान्ड जान्छन्, जापान जान्छन्, होइन, बेलायत जान्छन्, क्यानाडा जान्छन्, ती सबै देशमा राजा छन्।
तर भूत प्रेत मसानहरू अब आउँदैन, फर्किँदैन भनेर त नेताहरूले भनेको छ नि।
नेपालमा अनि भूतप्रेत भनेको उहिले 1800 कति 49तिर मरिसकेका मार्क्स भूतप्रेत हुन् कि, मरिसकेका माओ भूतप्रेत हुन् कि, मरिसकेका लेनिन भूतप्रेत हुन् कि, जिउँदो राजा भूतप्रेत हुन्छ? बुद्धि नै छैन कि तपाईँको। जिउँदो भूतप्रेत हुँदैन कि। भूतप्रेत यो मार्क्सवादी, लेनिनवादी, माओवादीहरूले बोक्ने यो कार्ल मार्क्स, लेनिन, स्टालिन यिनीहरू हो भूतप्रेत। बिचराहरूलाई अब बुझाइदिनु न एकचोटि त भनेको।
होइन, जिउँदो मान्छेलाई राजालाई भूतप्रेत भने गणतन्त्रवादीहरूले।
त्यही त कस्ता गाँडोहरू रहेछन् भनेको। जिउँदो मान्छेलाई भूतप्रेत, मार्क्सलाई भूत भन न।
आज एउटा आफ्नो दाजुभाइको आफ्नो सन्तति शाखा सन्तति जोगाउन नसक्ने राजाले यो देशलाई कसरी जोगाउँछ भनेर भन्नुभएको छ मन्त्रीज्यूहरूले।
अनि केपी ओलीका हजुरबा बाँचिरहेछन्, प्रचण्डका छोराछोरी अरू सबै बाँचे, 17,000 मारेको होइन? होइन, मान्छे कालगतिले आफ्नो हिसाबले मर्ने कुरा, आफ्नै महासचिव मदन भण्डारीलाई मारेर सत्तामा पुग्नेहरू हो कि होइन? खोइ सरकारमा गएपछि मदन भण्डारीको खोजे, मारेको छैन। उहाँहरूले त नेपाली जनता मारेको छ, नेपाली जनता मारेको छ उहाँहरूले। के हेरेर बस्नु? उहाँहरू नै हुनुहुन्थ्यो त छानबिन गर्नेमा मन्त्री प्रधानमन्त्री, होइन र? मारेको त काङ्ग्रेसले हो नि, काङ्ग्रेस थियो सरकारमा। त्यसपछि मारेको समर्थन छ सबै एमाले, माओवादी सबै मारेको कुरामा समर्थन गरेका छन् त, किनकि उनीहरू सत्तामा थिए, खोजी गरे होइन? आफ्नो महासचिव मारेर अनि सत्ता हत्याएको होइन, पार्टी हत्याएको होइन भनेर प्रश्न गर्न सकिन्छ।
होइन, अब यहाँभन्दा अझै धेरै अगाडि बढ्यो भने राजाले हलचल मचायो, अब दायाँ बायाँ गऱ्यो भने बनारस लखेर्छौँ हामी, इन्डिया लखेर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? प्रचण्डज्यूले भनिसक्नुभयो भर्खरै मात्र इँटको जवाफ हामी चाहिँ नि पत्थरले दिन्छौँ भनेर भन्नुभएको छ।
अब हतियार त सकिहाल्यो उहाँहरूको, बोक्ने पत्थरै हो। तर के बुझ्नुपर्छ भने राजा ज्ञानेन्द्रबाट प्रचण्डले शिक्षा लिनुपर्छ। सत्ता छोड्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर सबैलाई नमस्कार गरेर उहाँहरूसँगै भएको सहमति बमोजिम 47 सालको संविधानलाई आधार मानेर अगाडि बढ्ने भनेर दलहरूसँग सहमति गरेर अनि त्यत्रो विरासत पुस्तौँ पुस्ताको सत्ता गद्दी श्रीपेज छोडेर जाँदा कसरी हाँसेर जानु पर्दो रहेछ, मरेर लाने केही होइन, नासो त फर्किहाल्छ एक दिन भनेर हाँसेर सत्ता छोड्ने त्यो राजा ज्ञानेन्द्रको पनबाट प्रचण्डले सिक्नुपर्छ र ढुङ्गा हान्छु भन्नु हुँदैन। नेता भनेका यस्तै क्षुद्र हुन्छन्। नेता भनेको सत्ता गुम्न आँट्यो भने हतियार उठाएर जनता मारिहाल्ने हुन्छन्। तर राजा भनेको त्यति बेला सेना थियो, सबै थोक थियो, सेनाले भनेको पनि थियो हामीलाई आदेश होस्, हामी सबै नियन्त्रणमा लिन्छौँ, मेसिनगन चलाएर पनि भनेको थियो। तर यो विदेशीले चलाएको आन्दोलन भएको हुनाले जनता निर्दोष छन्, जनतामा मार्न चाहन्न, बरु म हाँसी हाँसी अहिलेलाई छोड्छु, नासो बुझाएको छु फेरि आउँछु भनेर छोडेको होइन सत्ता। त्यही भएर प्रचण्डको आजको अभिव्यक्ति जुन छ, इँटाको जवाफ ढुङ्गाले दिन्छु भनेर भन्ने, यो क्षुद्रतामा राजाले हाँसी हाँसी सत्ता छोडेकोबाट पाठ सिक्नुपर्छ र नेपाली सबै जनताले बुझ्नुपर्छ। प्रचण्डज्यूले ढुङ्गा हान्छु भन्नुभयो हतियार सिद्धिएकोले होइन, उहाँहरू सत्ता भएन भने मान्छे मार्न थाल्नुहुन्छ। राजा सत्ता भएन भने मान्छे मार्दैनन्, पत्रकार सम्मेलन गरेर छोड्छन् हाँसी हाँसी। र यो हाँसी हाँसी सत्ता छोड्ने कुरामा संसारको सबभन्दा ठुलो ताकत हुन्छ एउटा। अब उहाँले ढुङ्गा हान्न थाल्नुभयो भने उहाँहरूको 17,000 मारेको नि नेपाली जनताले हर एक थोपाको बदला लिन्छ, अहिलेसम्म बाँच्न दिएको छ एउटा। दोस्रो कुरा, अब दरबार यो मितिमा यो घडी यो पलामा छिर्ने हो आउनुहोस् भनेर आह्वान हुने बित्तिकै कम्तीमा 1 करोड जनता यहाँ भेला हुन्छन्, कम्तीमा 1 करोड। अस्ति हेर्नुहोस् त, एयरपोर्टबाट घर मात्रै जाँदा हाम्रो परिवारको सदस्य पनि कोही एयरपोर्टमा आउनु भने हामी स्वागत गर्न जान्छौँ, रिसिभ गर्न जान्छौँ। ए रिसिभ मात्रै त गरे हो। एयरपोर्टबाट एकजना राजा आफ्नो घर जाँदा यत्रो हो हल्ला, यिनीहरूको बिचरा रुवाबासी, अब ढुङ्गा हान्छ भन्न थाले प्रचण्डज्यू, होइन? त्यसमा बुझ्नुहोस् प्रचण्डज्यू, तपाईँको क्षुद्रता जुन छ, एउटा सत्ता गुम्दाखेरिको राजगद्दी नै छोड्दाखेरि हाँसी हाँसी छोडेकोबाट पाठ सिक्नुहोस्।
र जनताले बुझ्नुहोस्, नेता जहिले पनि सत्ता पाएन भने जनता मार्छ, तर राजा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर राजगद्दी श्रीपेत पनि छोड्छ। यही फरक छ नेता र जनता बिचमा।
होइन, 5000 जनता सडकमा भेला गर्दैमा राजा आयो भनिहाल्नु मूर्खता हो, दिवा सपना हो भनेर भन्नुभएको छ नेताहरूले।
त्यसै नेता र आँखा कमजोर छ नि त, 5000 देख्नुभयो, सिएनएनले के देख्यो, बिबिसीले के देख्यो, अल जजिराले के देख्यो, independent.co.uk के देख्यो,
होइन, कति जम्मा गर्नुभएको थियो तपाईँले ठ्याक्कै भन्नुहोस् त जनसङ्ख्या त्यहाँ?
होइन? सङ्ख्या भनेको कुरा म त त्यो सबैलाई एक देख्छु।
हो,
एकोहम बहुश्याम, हाम्रो पूर्वीय दर्शनले के भन्छ, एकभित्र लाखौँ करोडौँ असङ्ख्यौँ हुन्छ एकभित्र।
होइन, तपाईँहरू फुटमा भइसक्नुभयो, तपाईँहरूको
मैले एयरपोर्टबाट निर्मल निवाससम्म जम्मा एकजना देखेको छु, एकोहम बहुश्याम। त्यो त्यहाँ जति लाखौँ भेला भएको थिए ती सबै एक हो। त्यो एकलाई मार्न सक्छ? अब 1 करोड कम्तीमा यहाँ भेला हुन्छ, 1 करोड।
होइन, 1 करोड जनता जम्मा गरेर तपाईँहरू राजालाई राजगद्दीमा बसाल्नुहुन्छ अब?
1 करोड त ल्याउनै पर्दैन पहिलो कुरा बसाउनलाई। राजा आफै आउने भनेकै होइन, जनताले ल्याउने भनेको हो।
कहिले ल्याउनुहुन्छ तपाईँ राजगद्दीमा, कहिले राख्नुहुन्छ राजगद्दीमा?
अब 3 महिनाभित्र
3 महिनाभित्र ठोकुवा तपाईँको यो देशमा राजा आउँछन् त्यसो भने।
ठोकुवा गर्ने जे कुरा हुनेछ त्यसमा के ठोकुवा गर्नुपर्छ, देखिएको छ प्रष्ट। अब के चाहिँ हुन्छ सरकारसँग हेर्नु न, पैसा विदेशीले दिएको। आज एउटा न्युज हेर्नु, विदेशीले पैसा रोकेपछि गैँडा गणना कार्य रोकियो, हेर्नु होला नि समाचार होइन, मैले पनि राखेको छु मेरो फेसबुकमा। एउटा गैँडा गणना गर्नलाई विदेशीले दिएको पैसा नआएपछि रोकियो, पैसा त रोकियो सबै, कम्बोडियामा लगेर यिनले थुपारेका पैसाहरू ल्याउनु पर्नेछ फिर्ता, होइन? देश चलाउने पैसा यिनीहरू तपाईँको स्रोत नखोलेको चाहिँ सम्पत्ति सबै राष्ट्रियकरण गरेर कम्तीमा 10 वर्षको बजेट बन्ने पैसा निकाल्नु छ। तर अहिलेको यिनीहरूको स्थिति भनेको चाहिँ कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति छ। यी जति यिनीहरूले नाटक गरेर विभिन्न चाहिँ गरिरहेको थिए, खालि वडादेखि केन्द्रसम्म जागिर खाने नेताहरू अनि हाम्रा युवालाई Dubai, Qatar, Arab, Malaysia, UK, US लगेर बेच्ने यो व्यवस्था अन्त्य त भइसक्यो। आजको खर्च हेर्नुभयो तपाईँले?
होइन, गणतन्त्र ढलिसक्यो त्यसो भने।
यहाँ सुन्नु, गणतन्त्र त जीवितै छैन नि, यो ढलिसक्यो नि। र गणतन्त्र भनेको सच्चा गणतन्त्र, वैदिक गणतन्त्र, किराँत सभ्यताको गणतन्त्र, बौद्ध सभ्यताको गणतन्त्र, हिन्दू बौद्ध र किराँतको मर्ज्ड सिभिलाइजेसन संसारमा नेपालमा मात्रै छ। त्यो वैदिक गणतन्त्र, त्यो वैदिक साम्यवादको अबको युग हो नेपालको।
होइन, नेताहरूले, राजनीतिक दलहरूले आन्दोलन घोषणा गरिसक्नु भएको छ।
त्यसैले
गणतन्त्रवादीहरूले हामी अब नारायण हिटी घेरा हालेर हामी चाहिँ नि निर्मल निवास घेरा हालेर राजालाई लखेट्छौँ, विदेशमा राजावादीहरूलाई हामी नामै पारिदिन्छौँ भनेर भन्नुभएको छ उहाँहरूले। तपाईँहरू कसरी फेस गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ अब?
उहाँहरूको नारा प्रष्ट छ, अझै लुट्न पाउनुपर्छ, पाउनै पर्छ, पाउनै पर्छ, यही त हो उहाँहरूको नारा। एमसिसी जस्तै अरू असमान सन्धि सम्झौतामा देश बेच्न पाउनै पर्छ, यही त नारा हो उहाँहरूको, होइन र? अरूले मात्रै ठग्ने, हाम्रो पार्टीले पनि ठग्न पाउनै पर्छ, यही त हो उहाँहरूको नारा, होइन र? उहाँहरूको नारा भनेको अझै धेरै लुट्न पाउनै पर्छ, यही त हो नारा। अनि यो नारामा जनताको साथ हुन्छ? के छ नारा लाउने उहाँहरूले भन्नु त? के छ उहाँहरूले? के हामीले 240 240 वर्ष भन्छन् होइन राजाको, 240 वर्ष बिचमा 210 वर्ष उहाँहरूले खानु भएको छ। 240 वर्षको राजालाई आरोप लगाइन्छ नि, 240 वर्षमा के गर्यो भनेर। 240 वर्षमध्ये 210 वर्ष चाहिँ उहाँहरूले खानु भएको छ।
होइन, कसरी खानुभयो, कहाँ खानुभयो, तपाईँले प्रमाणसहित भन्नुहोस् है, आरोप लाउनु मिल्दैन तपाईँले।
प्रमाण, अब प्रमाण हेर्नु है त। 240 वर्ष राजालाई आरोप लगाइन्छ चलाएको भनेर। 240 वर्षमध्ये 210 वर्ष दल नेता यी अरूले खाएका छन्। जम्मा 30 वर्ष 2017 सालदेखि 2046 सालसम्मको 30 वर्ष मात्रै हो राजाले गरेको। अब हेर्नुहोस्, त्यो 240 वर्ष बिचमा तपाईँ 104 वर्ष विक्रम सम्वत 1903 देखि 2007 सम्म घटाउनुहोस्, कति भयो? 104। त्यो 104 देखि 17 सालसम्म घटाउनुहोस्, अरू 10 वर्ष हेर्नुहोस्। त्यो बेला पनि दलहरूले नै थिए, दलहरूले अति गरेको कारणले राजाले दललाई तपाईँको चाहिँ प्रतिबन्ध लगाएको 17 साल पुस 1 गते। त्यो गर्दा 104 वर्ष र यो 10 वर्षले कति भयो? 114 वर्ष भयो। अब त्यो बिचको 30 वर्ष तपाईँ छोडिराख्नुहोस् है पञ्चायतको। त्यो पछाडि हेर्नुहोस् कहाँ आयो, 46देखि यिनीहरूले अस्ति 62सम्म गरे। त्यो 59को माघ 19 गते राजाले गरेकोमा 17 सालमा चाहिँ राजाले दललाई अन्त्य गरेर त्यो संविधान खारेज गरेर नयाँ संविधान जारी गरेको हो। तर माघ 19मा नयाँ संविधान जारी गरेको होइन, त्यही भुल भएको हो। हेर्नुहोस्, त्यहाँ संविधान दलहरूले नै बनाएको थियो, शासन दलहरूकै थियो सम्पूर्ण कुरा। अब त्यसपछि 62देखि अहिले 81सम्म पनि को छ? दलहरू छ, हो कि होइन? अनि हावादारी गफ दिएको छ, जनतालाई भ्रम बाँडेको छ। हामीसँग गर न तर्क, हिसाब देखाइदिन्छौँ। त्यो भएको हुनाले यो 240 वर्ष बिचमा त्यो 30 वर्ष राजाले चलाएको पञ्चायतमा चाहिँ नेपालको विकासै विकास मात्रै, उद्योग धन्दाको स्थापना मात्रै, बाटोहरूको संरचना सारा भएको छ। र यिनीहरूले त्यो 30 वर्षको उपलब्धिलाई बेचेर त्यसलाई विदेशीसँग पैसा लिएर, त्यसलाई निजीकरण गरेर व्यापारीसँग पैसा लिएर राष्ट्रिय उद्योगहरू सबै ध्वस्त गरे, हो कि होइन? त्यो बाहेक केही काम गरे? अब मलाई कसैले प्रमाणित गरोस् त। हावादारी गफ दिएको छ 240 वर्ष भने पञ्चायत जस्तो भएको भए त नि। नेतालाई मात्रै पञ्चायतमा समस्या थियो, भ्रष्टाचार गर्न पाउँदैनथे नेताले। अहिले हामीले चाहेको लोकतन्त्रको विकल्प राजतन्त्र होइन भन्छ नि, राजतन्त्र होइन हामीले ल्याउन खोजेको, उन्नत लोकतन्त्र ल्याउन खोजेको। अबको व्यवस्था भनेको जनतालाई प्रजातन्त्र, नेतालाई नियन्त्रण, यो उन्नत लोकतन्त्र हो।
होइन, नेताहरूलाई जेल हाल्नुहुन्छ तपाईँहरू अब?
जसले स्रोत नखुलेको सम्पत्ति थुपारेका छन् यिनीहरू सबैलाई जेल हाल्नुपर्छ। त्यति मात्र होइन,
होइन, को को पर्छ त्यसमा ठ्याक्कै भन्नुहोस् तपाईँले।
आउँदैछु। यो यस्तो एउटा मान्छेको चित्र दिमागमा ल्याउनुहोस् जसको आफ्नो कुनै पेसा छैन, आफ्नो उद्योग व्यवसाय छैन, एउटा कविता लेखेर रोयल्टी प्राप्त गर्दैन, एउटा तपाईँको चाहिँ भिजिटिङ लेक्चरर बनेर पारिश्रमिक आउँदैन, बाबुबाजेको पनि सम्पत्ति थिएन, अलिअलि थियो। यिनले केही रोजगार नगरेपछि, नेतागिरी मात्रै गरेपछि यिनको त्यो भएको बाबुबाजेको घट्दै जानुपर्ने, गरेको केही छैन बढाउने, अनि व्यापारीको भन्दा दशौँ गुणा सम्पत्ति बढेको छ। कसरी? प्रश्न छैन हो। यो सबैको तपाईँको राष्ट्रियकरण गर्नुपर्छ। एउटा अघि मैले भन्दै थिएँ, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। उहाँहरू भन्नुहुन्छ नि लोकतन्त्रको विकल्प लोकतन्त्र, लोकतन्त्रको विकल्प लोकतन्त्र भनेको यही लुटतन्त्र भनेको।
भनेपछि यहाँ ओलीहरू, देउबाहरू,
लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र। उन्नत लोकतन्त्रमा के हुन्छ? मृत्युदण्ड हुन्छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई त्यो नीतिगत निर्णय फेरि जनताले गर्दैन, नेताले मात्रै गर्छ। त्यसैले नेताहरूको सबै गलत छ भने मृत्युदण्ड हुन्छ। जनता कोही नडराए हुन्छ, जनतालाई हुँदैन नि ढुक्क हुनुहोस्, त्यस्तो होइन। त्यसैले मैले उन्नत लोकतन्त्र
होइन, अब देउबाहरूको ओलीहरूको दाल अर्को दिन गएको हो त्यसो भने ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, व्यक्तिगत रूपमा उहाँहरूको दिन जाने इत्यादि त्यो घोषणा किन गर्नु र? होइन, हाम्रो अब हजुरबाहरूको उमेरको हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मानै गर्ने हो।
होइन, करोडौँको घडी, करोडौँको झोला।
धेरै त्यो त फेरि छँदैछ नि त। त्यसमा त निर्ममतापूर्वक, कठोरतापूर्वक, जबकि म मृत्युदण्डको पक्षमा छु भनिनँ, कठोरतापूर्वक त्यसमा सम्पूर्ण छानबिन गर्ने, राष्ट्रियकरण गर्ने, म मृत्युदण्डसम्मको पक्षमा छु भने नि मैले।
होइन, तर तपाईँहरूले राजालाई स्वागत गर्नु पाएको छैन। राजावादीहरू फेरि टुक्रा टुक्रा भयो, फुट फुट भयो, टुट फुट भयो। दुर्गा प्रसाईले मैले ल्याएको जनमानस बनिएको छ, राजा लिङ्गदेनले मैले भन्छ, कमल थापाले मैले भन्छ। के हो तपाईँहरू त आपसमा चिरा चिरा हुनुभयो भन्ने कुरा आयो नि। कसरी राजतन्त्र आउँछ देशमा?
यो प्रतिस्पर्धा एमसीसी ल्याउने प्रतिस्पर्धा होइन नि, राजा ल्याउने प्रतिस्पर्धा हो।
सम्भव छ?
कति राम्रो होइन र? यो प्रतिस्पर्धा मैले ल्याएको एमसीसी हो, अब उताबाट पनि माग्ने यताबाट पनि माग्ने भन्ने माग्ने कम्पिटिसन हो र, माग्ने कम्पिटिसन हो यो। कति राम्रो प्रतिस्पर्धा हेर्नुहोस्। किनभने काङ्ग्रेसभित्र पनि सबै राजावादीहरू हुनुहुन्छ। बीपीको आदर्श राज संस्था थियो, मेरो घाँटी र राजाको घाँटी राष्ट्रियताको सवालमा एकै ठाउँमा छ भन्नुभयो होइन। तर काङ्ग्रेस विदेशीसँग बिक्री भएर राज संस्था छोडेपछि अनि नेपाली कङ्ग्रेस बीपी भन्ने स्थापना भयो। राजा एमाले राजा बचाउनु पर्थ्यो, यो नभएपछि एमाले छोडेर केन्द्रीय सदस्य हुँदाहुँदै दुर्गा प्रसाईज्यू राजा ल्याउने आन्दोलनमा लाग्नुभयो, होइन? पूर्व जनमुक्ति सेनाहरू, बहिर्गमित सेनाहरू सबै राजावादी सङ्गठनमा हुनुहुन्छ। हेर्नुहोस्, अब उसलाई
भनेपछि सेना प्रहरी पूर्व जति सबै तपाईँहरूको सङ्गठनमा अहिले
सबै नेपालको हित चाहने, नेपालको स्थिरता चाहने, यसको अखण्डता चाहने सबै हुनुहुन्छ। र सबै दलभित्र अहिले पनि त्यो नेतृत्व मात्रै लुटेर खानका लागि कार्यकर्तालाई भोलि देशै नराख्ने अवस्थामा पुर्याएर आज लुटेर विदेशमा पैसा थुपार्नका लागि बचाएर अलिअलि राख्ने दुष्प्रयत्न गरिरहेका छन्।
होइन? तपाईँहरूले
सबै दलमा राजा हुनुपर्छ भन्ने साथीहरू हुनुहुन्छ।
राजा ल्याउने बाहनामा तपाईँहरूले फोहोर गर्नुभयो, बाटोमा धुलो हिलो रेलिङ भाँच्नु भनेर चाहिँ 1 लाख जरिवाना तिरायो नि त महानगरले तपाईँहरूलाई। कसरी लिनु भएको छ यसलाई?
यो अहिले फोहोर भयो, धुलो भयो इत्यादि भन्ने कुरा त्यो उहाँहरूले तिर्नु पनि भएको छ, होइन?
तपाईँले तिर्न हुने, तपाईँले तिर्न सक्ने, एमाले तिर्न नहुने अझै।
त्यही त भन्छ, अब पैसा झन् उहाँहरूसँग त्यत्रो छ। तपाईँहरू भन्नाले फेरि त्यो अब होइन, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको हो, उहाँहरूले संस्कार देखाउनु भयो, सभ्यता देखाउनु भयो, महानगरपालिकाले चाहिँ तोकेकोमा गर्नुभयो, त्यति जिम्मेवार एमाले हुनुपर्थ्यो, होइन र? दुनियाँभरको शब्द युद्धमा लाग्नुभयो। यो भएको हुनाले हुन्छ, राजाको स्वागत गर्दाखेरि त्यत्रो मान्छेहरू भेला हुँदाखेरि हेर्नुहोस्, एउटा रेलिङ भाँचिएन। दलको कार्यक्रममा हेर्नु त कस्तो हुन्छ, बाटो यस्तो गडबड हुन्छ, त्यो उहाँले म सबैलाई बराबर गर्छु है भनेर महानगरपालिकाले गरेको हो। त्यो गरेकोमा ठिकै छ, उहाँले पनि मेसेज दिनुभयो, यताबाट पनि तिर्दिनु भयो, त्यो राम्रै कुरा हो नि।
भनेपछि बालेन शाहलाई धन्यवादै छ त्यसको लागि।
त्यसरी होइन, राम्रो काममा त एकदम धन्यवाद छ नि। तर बालेन शाहज्यूले राजाको पक्षमा हो कि यो पुरानो व्यवस्थाको पक्षमा हो भन्ने चाहिँ आफूलाई खुलस्त गरेर आउनुपर्छ। र मलाई जहाँसम्म विश्वास छ उहाँले चाहिँ यसमा आफ्नो धारणा चाँडै प्रस्तुत गर्नुहुन्छ औपचारिक रूपमा। बिहेभियरली त उहाँले पुरानो व्यवस्थाको विपक्षमा आफूलाई उठाउनु नै भएको छ।
होइन, राजालाई अब नजरबन्द गर्ने, राजालाई चाहिँ बोक्नेहरूलाई जेल हाल्ने कोच्ने भन्ने तयारी छ भन्दैछ नि, तपाईँलाई डर छैन? देशमा अब नेताहरूले तपाईँलाई जेल कोच्ने तयारी हुँदैछ भित्रभित्रै भन्ने कुरा आएको छ।
जेलको सङ्ख्याभन्दा विद्यालयको सङ्ख्या यो बिचमा धेरै बनाएको भए राम्रो हुन्थ्यो। अब स्रोत नखोलेको सम्पत्ति यत्रो विधि देश लुट्नेहरूलाई जेल हाल्नुपर्ने स्थिति हुँदाखेरि चाहिँ के गर्ने, बाटोको बिजुलीको पोलमा बाँध्ने हो कि त्यतातर्फ चाहिँ सोच्नु पर्ला जस्तो लाग्छ। ठिक छ, हाल्दा हुन्छ, हाल्दा हुन्छ।
भनेपछि गणतन्त्रवादी राजावादीलाई होइन, राजावादीले गणतन्त्रवादी लुटेरा भ्रष्ट नेताहरूलाई जेल हाल्ने तयारी हुँदैछ त्यसो भने।
मृत्युदण्डसम्म हुनुपर्छ, मृत्युदण्डसम्म हुनुपर्छ भ्रष्टाचारीलाई।
भनेपछि उहाँहरूले जेल हाल्यो भने तपाईँहरू मृत्युदण्ड दिनुहुन्छ।
मृत्युदण्ड कानुन बनाएर हुन्छ। हामी पहिला जस्तो यतिकै मान्छे त्यो बुवा आमाको क्रिया बसिरहेको मान्छेलाई मासु कोच्याउँदै हिँड्ने हो र, स्कुलमा पढाइरहेको शिक्षकलाई चाहिँ घाँटी रेटेर मार्ने हो र, स्कुलबाट फर्केर आउँदै गरेका बालबालिकाहरूलाई बम पड्काइदिएर बसमा मार्ने हो र, कानुन बनाएर।
होइन, राजा आउने कुरा भनेको दिवा सपना हो, एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन भनेर नेताहरूले छाती ठोक्नु भएको छ यहाँनिर।
उहाँहरूले राम्रो शब्द प्रयोग गर्नु। सपना भनेको निदाएर देखेको पुरा हुँदैन, दिवा सपना नै पुरा हुन्छ। दिउँसो देखेको, आँखा खोली खोली देखेको सपना, सचेत सपना त्यो पुरा हुन्छ। उहाँले सही टर्मिनोलोजी प्रयोग गर्नुभएको छ।
सारा नेपाली जनताले चासो र गुनासोको साथ हेर्नु भएको छ, देशमा राजा आउँछन् या चाहिँ नि अब राजावादीहरू पत्ता साफ हुन्छन् भनेर। उहाँहरूलाई के सन्देश दिनुहुन्छ अन्तिममा?
यो राजावादीहरू पत्ता साफ हुने हो भने हाम्रो केपी ओलीज्यूले अस्तिको चुनावमा राप्रपालाई भोट हाल्नु भनेर किन निर्देशन दिनुभएको, किन दिनुभएको? राजावादी देशमा को चाहिँ छैन। तपाईँको आफ्नो पार्टीको कार्यकर्ता बचाएर देखाउनुहोस्, तपाईँ एमसिसीको पक्षधरहरूलाई बचाएर देखाउनुहोस्, तपाईँ महाकाली सन्धिको पक्षधरहरूलाई बचाएर देखाउनुहोस्। सबैले कुरा बुझिसके। म जतिको मान्छेलाई बुझ्न त यत्रो समय लाग्यो। म त एकदम खुलस्त प्रष्ट भन्ने मान्छे हो। एउटै कुराले मलाई सबभन्दा बढी, जुन दिन यो देशमा विदेशीलाई खुरुखुरु देश बेच्ने सम्झौताहरू भए, मैले अदालतमा पटक पटक धाएँ, बोल्न पाइँदैन रे राजा आएपछि। एमसीसीको विरुद्धमा म बोल्न पाएँ? मलाई तिमीहरूले पठाएका होइनौ हत्कडी लगाएर? विदेशीलाई खुरुखुरु नागरिकता दिने कानुन ल्याउँदाखेरि विरोध गर्दा मलाई तिमीले हत्कडी लगाएर पठाएको होइन हिरासतमा? तिमीले बोल्न दिन्थ्यौ? तिमीले बोल्न एउटा कुरा मात्रै दिन्छौ, तिमी भ्रष्टाचारीको जय जय भन्न मात्रै बोल्न दिन्छौ, देश बचाउने कुरामा बोल्न दिएको छैन अहिलेको व्यवस्थाले। बोल्न पाइने भनेको राजतन्त्रमा मात्रै हुन्छ, जो देशको पक्षमा बोल्छ, जो अखण्डताको पक्षमा बोल्छ, जो सार्वभौमिकताको पक्षमा बोल्छ। अब
भनेपछि त्यही भएर हजारौँ छोटे राजा भन्दा एउटा बडे राजा ठिक भन्नुभयो तपाईँहरूले।
यो अहिले त छोटे राजा भन्न पनि मिल्दैन। छोटे राजा हामीले राज्य रजौटा ऐन, राज्य रजौटा उन्मूलन ऐन 2031 सालमा ल्याएर त्यति बेलै उन्मूलन गरेको हो होइन। राजा राजा हुन्छ, त्यसलाई छोटे बडे भन्ने हुँदैन। एउटा अर्को कुरा प्रष्ट भयो हुन्छ, यिनीहरूले सार्वभौमिकता बेचेका छन् एमसीसीमा, यो स्थापित छ। मैले अदालतमा यही भनेर सार्वभौम सत्ताको विरुद्धमा छ यो भनेर रिट हालेको छु, त्यो अदालतले अग्राधिकार दिएको छ, त्यो स्थापित छ। र यसरी राष्ट्रिय सार्वभौमिकता बिक्री गर्ने विदेशी दलाल नेताहरूलाई तत्काल नेपाली सेनाले अपदस्थ गर्नुपर्छ। त्यो अपदस्थ गर्ने हाम्रो संविधानको धारा 267 मा व्यवस्था छ र यही संविधान बमोजिम यी राष्ट्रपति प्रधानमन्त्री नेताहरूलाई सेनाले नियन्त्रणमा लिएर अब 1 करोड मान्छे यहाँ भेला भएपछि उहाँहरूको ज्यान खतरामा पर्छ, सुरक्षा दिनुपर्छ। यसो भएकोले नेपाली सेनाले संविधानको धारा 267 बमोजिम सार्वभौमिकताको यिनीहरूले एमसीसीमा बिक्री गरेको हुँदा यिनीहरूलाई अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। यो अधिकार संविधानले दिएको छ। यही संविधान बमोजिम नै सेनाले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। त्यसको रक्षाका लागि सेना भन्ने संस्था गठन हुन्छ भनेको छ। त्यसमा संविधानको अधीनमा रहेको भनेको छ। तर संविधानको अधीनमा रहने भनेको सार्वभौमिकता विदेशीलाई नबेच्ने सरकार छ भने मात्रै हो। सार्वभौमिकता बेचेको प्रमाणित भइसकेपछि अब यिनीहरूबाट झन् बढी खतरा हुन्छ, त्यसैले यिनीहरूलाई नियन्त्रणमा लिनुपर्छ, धारा 267 ले भनेको। यसो भएको हुनाले पोलिटिकल्ली जे जेसुकै होस्, तपाईँ अरू महिना बढाउनुहोस्, तर इकोनोमिकल्ली यो देश यिनीहरूले सकेका छन्। यो अब टिक्दैन व्यवस्था, इकोनोमिकल्ली टिक्दैन। हेर्नुहोस्, त्यो भएको हुनाले यिनीहरूको अनुभव त राजाले स्थापना गरेका उद्योग धन्दाहरू बेचेर खाने बाहेक अरू केही छैन। अब फेरि हामी औद्योगिकीकरणको युगमा जानुपर्नेछ।
भनेपछि तपाईँहरू राजा ल्याएरै छाड्नुहुन्छ, तपाईँहरूको अन्तिम लडाइँ हो यो।
शिक्षा स्वास्थ्य निशुल्क गर्नुपर्नेछ। राष्ट्रिय ऐक्यबद्धताको आधारको पुनर्निर्माण गर्नुपर्नेछ। यसका लागि यो व्यवस्थाबाट यी नेताहरूबाट हुँदैन, यो प्रमाणित छ। अब यसको अर्थ के हो त? राज संस्थाको पुनर्स्थापना। तर जनताले यति बेला चाहेको के छ? प्लिज तपाईँ एकचोटि सडकमा गएर यो बुम तेर्स्याएर बाटो काट्न खोजिरहेका जेब्रा क्रसमा उभिएका मान्छेलाई सोध्नुहोस्, जेब्रा क्रसमा अडिएका गाडीहरूको सिसा तल झार्न लगाएर सोध्नुहोस्, कलेजबाट फर्किँदै गरेका विद्यार्थीहरूलाई गेटमा उभिएर सोध्नुहोस्, राजा चाहिन्छ कि चाहिँदैन? तपाईँलाई 99.99% राजा चाहिन्छ भनेको पाउनुहुनेछ।
भनेपछि राजा हो देश बचाऊ, अन्तिममा यति हो।
राजा आऊ देश बचाऊ मात्रै किन? राजा गर्नुपर्ने अघि मैले कति कुराहरू छन् भने होइन र?
अनि त्यो गर्नलाई राजा आउनु पर्यो, देश बचाउनु पर्यो।
देश बचाउनु पर्यो,
राजा आएरै छोड्छन्, तपाईँको ठोकुवा हो त्यसो भए।
यो जनताका लागि आउने हो नि, फेरि जनताको उन्नतिका लागि।
कहिले कहिले र कसरी आउँछन् यति लास्टमा बताइदिनुहोस् अन्तिममा।
उहाँहरू जस्तो ढुङ्गामुढा गरेर गुन्डागर्दी गरेर मान्छे काटेर प्रहरीलाई मारेर होइन, सेना र प्रहरीको स्वागतमा मजाले जसरी हाँसी हाँसी पत्रकार सम्मेलन गरेर उहाँले छोड्नु भएको थियो, त्यसरी नै हाँसी हाँसीकन तपाईँहरूलाई नै पत्रकार सम्मेलनै गरेर जवाफै दिएर आउने हो।
3 महिनाभित्र राजा आउनुहुन्छ, लेखेर राखे हुन्छ।
यति भनिसकेपछि त तपाईँहरूले थम्बनेल बनाइहाल्नुहुन्छ, तल हेडलाइन पनि बनाइहाल्नुहुन्छ, त्यहाँ लेखेको भइहाल्छ।
हस्, thank you so much, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.